स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan.
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। प्रत्येक साताको शुक्रबार राति 8:30 बजे कार्यक्रम स्वास्थ्य दर्पणको साथ यहाँहरूमा आज प्रस्तुत हुने गर्दछौँ। स्वास्थ्य दर्पण प्रस्तुत हुने विषयवस्तु स्वास्थ्य क्षेत्रका सबै दर्पणहरू नै रहने गर्दछन्। हामी कहिले टक सोको रूपमा कुनै विधामा लिएर विधागत हिसाबले रोग या कुनै विधाको विषयमा हामी कुराकानी गर्ने गर्छौँ, कहिले साझा सवाल फोरममा हामी छलफल गर्ने गर्छौँ, कहिले एक्सपर्टबाट सिएमई प्याटर्नको प्रोग्रामहरू यहाँहरूमा प्रस्तुत गर्दै आइराखेका छौँ। आज हामी मेडिकल साइन्समा रेडियोलोजीको महत्त्व के छ र यसको इतिहासको कुराकानी गरौँ र नेपालमा यसको डेभलपमेन्ट, काठमाडौँ र नेपालका प्रमुख सहरहरूमा एक्सपर्ट, इक्विपमेन्ट र समग्र बिरामीलाई सर्भिस कसरी प्रदान गरिएको छ यो विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा यो विषयमा कुराकानीको लागि हुनुहुन्छ senior consultant radiologist doctor Keshav Paudel हुनुहुन्छ। युवा रेडियोलोजिस्ट हुनुहुन्छ। उहाँ भरतपुर अस्पतालको रेडियोलोजी विभागमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यो विषयको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद हजुर, आराम।
आराम हुनुहुन्छ? हामीले सुनेका छौँ, कतिपय अवस्थामा देखेका छौँ पनि भनौँ, तपाईँ जुन संस्थामा आबद्ध हुनुहुन्छ, चितवनमा रहेको भरतपुर अस्पताल सरकारी, एउटा जिल्ला लेभलबाट मान्यता दिएर यसलाई चाहिँ जिल्ला अस्पताल रूपमा हामी बुझ्दैछौँ, तर यसको विभाग, त्यहाँ बिरामीलाई प्रदान गर्ने सेवा सुविधा, चिकित्सकको अवस्था, बिरामीको लोड, अझ भनौँ बिरामीको आकर्षण हेर्ने हो भने यो विराट भइसकेको छ। जुन रेडियोलोजी कुरा गर्दा पछिल्लो समय सिटी स्क्यान समेत आएको हामीले समाचार सुन्न पाएका थियौँ, यहाँबाट ती कुराहरू आउलान्। यी प्रसङ्ग सँगसँगै तपाईँसँग मेरो सुरुमा जिज्ञासा के रहन्छ भने रेडियोलोजी विभाग र यो विधाले त्यो भित्रका के के सर्भिसहरूलाई उल्लेख गर्छ?
यो रेडियोलोजी विभाग विशेष त अब हस्पिटलसँग र बिरामीसँग सम्बन्धित हिसाबले भन्नुपर्दा एउटा रोग डायग्नोसिस, निदान गर्ने विभाग पर्यो। यसमा चाहिँ बुझ्ने भाषामा भन्नुपर्दा x-ray, video x-ray, CT scan र एमआरआई प्रमुख गरी यी चारवटा विधाहरू चाहिँ समाहित हुन्छन्। अरू विधाहरू पनि रेडियोलोजीमा छन्। इन्टरभेन्सन रेडियोलोजी भनिन्छ। रेडियोलोजिस्टहरूले पेट नचिरिकन मिनिमल इन्भेजिभ सर्जरी भन्ने विधाहरू हुन्छ। सानो सानो पाइपहरूको माध्यमबाट पत्थरीहरू निकाल्नेदेखि लिएर रगतको नसाहरू फुलेको कुराहरूलाई उपचार गर्ने कुराहरूदेखि लिएर ब्लिडिङ भएका ठाउँहरूमा, भित्र रक्तस्राव भएका ठाउँहरूमा रगत रोक्ने किसिमका चाहिँ उपचार पद्धतिहरू पनि रेडियोलोजी भित्रै पर्छन्। इन्टरभेन्सन रेडियोलोजी भनिन्छ। यसको विधा पनि आफैमा चाहिँ एउटा विशिष्ट छ। त्यही हुनाले x-ray, ultrasound, video x-ray, CT, MRI लगायत इन्टरभेन्सन रेडियोलोजीहरू यसका विशेष विधाहरू हुन्।
झ्वाट्ट हेर्दाखेरि जस्तो रेडियोलोजिस्टहरू हुनुहुन्छ, अलिक स्याडोमा परे जस्तो होइन, अलिक पब्लिकसँग कम्युनिकेसन ग्याप भए जस्तो, तर कति महत्त्वपूर्ण भूमिका छ।
हजुर,
त्यस्तो लाग्छ लाग्दैन?
मलाई त लाग्दैन त्यो चाहिँ।
लाग्ने कुरै भएन,
किनभने म पनि रेडियोलोजिस्ट हो। त्यो हरेक कुराको आफ्ना आफ्नै चाहिँ विशिष्ट महत्त्व हुन्छ। तपाईँ बिरामी एउटा हस्पिटलमा गएपछि रिसेप्सनमा काम गर्नेदेखि लिएर उहाँको अपरेसन गरेर उहाँलाई चाहिँ उहाँको चाहिँ समस्या चाहिँ निर्मूल पारेर बाहिर पठाउने डाक्टरहरू, त्यहाँ काम गर्ने स्टाफ नर्स, अरू नर्सिङ स्टाफहरूदेखि लिएर सम्पूर्णहरूको चाहिँ आफ्नो आफ्नै विशिष्ट भूमिका हुन्छ। म एज अ रेडियोलोजिस्ट रेडियोलोजी क्षेत्र छायामा पर्यो, अरू क्षेत्र अगाडि छन् भन्ने भन्दा पनि रेडियोलोजी क्षेत्रमा गर्न सकिने विकासका कामहरू कति भएका छैनन्, तिनीहरूलाई चाहिँ अझै अगाडि ल्याउनु पर्ने अवस्थाहरू त छ। थोरै मात्र विकास भएको होला केही विगतका केही वर्षहरूमा।
यहाँहरूको धेरै महत्त्वपूर्ण डायग्नोसिस, रेडियो डायग्नोसिस पार्टमा हुँदै गर्दा पनि त्यति अरू विशेषज्ञ जस्तो अलिक स्याडोमा परेको महत्त्व हुँदा हुँदैन भन्ने प्रसङ्ग जोड्न खोजेको। म यहाँलाई सिधै अब अर्को मोडतिर लैजान्छु डाक्टर साहब। हिजोको दिनमा न्युरोसर्जनहरूले रेडियोलोजीको डायग्नोसिस बिना, सिटी र एमआरआईको अभाव बिना, तपाईँहरू जस्तो विशेषज्ञको रिपोर्टिङ बिना कसरी गर्नुहुन्थ्यो होला?
एउटा पाटा थियो। न्युरो सर्जरी मात्रै कुनै पनि खालको सर्जरी, मेडिसिनमा कुनै पनि डायग्नोसिस गर्दाखेरि बिरामीलाई सर्जरी र मेडिसिन कसरी दिइन्थ्यो होला, त्यो एउटा कल्पना गरौँ। अर्को कुरा, मेडिकल साइन्सको एउटा महत्त्वपूर्ण विभाग र विधा रेडियोलोजी हो भने यसको अभाव बिना मेडिकल साइन्स आफैमा अपुरो हुन सक्छ या सक्दैन?
डेफिनेटली अहिले अब रेडियोलोजीको क्षेत्र व्यापक पनि भइसक्यो। अब इतिहास हेर्ने हो भने त हिजो रेडियोलोजी मात्र होइन, सर्जरी पनि कसरी हुन्थ्यो भन्ने कुराहरू हो। एनेस्थेसिया नहुँदा पनि मान्छेहरूले सर्जरी गरे, पेनफुल कन्डिसनमा पनि दुखाइ सहेर पनि बिरामीलाई चाहिँ चारजनाले समातेर पनि अपरेसन गर्नुपर्ने दिनहरू पनि थिए। एउटा के होला भित्र भनेर चाहिँ क्लिनिकल सिम्टम लक्षणको आधारमा यो हुनसक्छ भनेर पनि अपरेसन गर्ने, उपचार गर्नुपर्ने दिनहरू पनि थिए। यो भनेको एउटा चाहिँ ग्रेजुअल्ली डेभलप भएको कुराहरू हो मेडिकल फिल्ड अरू फिल्डहरू जस्तै। त्यो हुनाले विगतका दिनहरू चाहिँ कठिनपूर्ण थिए, इतिहासहरू पढ्दा त्रासदीपूर्ण पनि थिए, बिरामीहरूलाई एउटा पशुवत व्यवहार गरेर पनि उपचार गर्नुपर्ने दिनहरू पनि थिए, बाध्यता थिए, त्यो बाध्यता हो।
बाध्यता थियो।
तर अहिले चाहिँ मेडिकल फिल्डको हरेक क्षेत्रहरू anaesthesia, surgery, radiology, intervention radiology, minimal invasive surgery, चिर्दै नचिरिकन सानो पुवाल पारेर गर्ने अपरेसन धेरै व्यापक रूपमा चाहिँ मेडिकल फिल्डको डेभलप भएको हुनाले आज चाहिँ हामीले चाहिँ त्यो इतिहास पढ्दाखेरि कता कता त्यो चाहिँ दन्तकथा हो कि जस्तो पनि बुझ्नुपर्ने।
कता कता तपाईँलाई त हाँसो पनि लाग्ला, कता कता भावनामा बगेर भावुक पनि बनाउला त्यति बेलाको प्र्याक्टिसलाई हेर्ने हो भने होइन?
होइन, अहिले आएर हामीले जुन प्र्याक्टिस गरिरहेछौँ नि, हामीले त इतिहास मात्र पढायो हो, हामीले त अहिले मोडर्न साइन्स, मोडर्न मेडिकल साइन्सको चाहिँ प्र्याक्टिस गरिरहेको हो। त्यो इतिहास पढ्दाखेरि अब इतिहास त यथार्थ त हो, तर पनि हेर्दा मैले भने नि दन्तकथा जस्तो पनि लाग्छ कि, किनभने हामीले प्र्याक्टिस गरेको र त्यो बेलाको प्र्याक्टिस त धेरै नै फरक छ।
नेपाल टेलिभिजन प्लसको कार्यक्रम स्वास्थ्य दर्पण बोल्दैछौँ। के गरौँ भने काठमाडौँ हुँदै जहाँबाट टेलिकास्ट भइरहेछ प्रोग्राम, काठमाडौँ हुँदै नेपालका प्रमुख सहरतिर यसको डेभलपमेन्टको विषय के छ गफ गरौँ।
हस्, अब यसमा चाहिँ अहिलेको अवस्थामा पनि काठमाडौँमा रेडियोलोजीको मात्रै कुरा गरौँ न, किनभने मेडिकल फिल्डमा रेडियोलोजी विधा चाहिँ अलि गएको दशकमा नै अलिकति अगाडि आउन सफल भइरहेछ। अलि प्रिमिटिभ स्टेजमै थियो, अहिले पनि अब जति हुनुपर्ने त्यो अवस्थामा त छैन, तर पनि सबैभन्दा बढी डेभलप चाहिँ काठमाडौँमै छ। अब सिटी, एमआरआई लगायत इन्टरभेन्सन रेडियोलोजीको जति विकास भएको छ, जति अत्याधुनिक सेवा सुविधाहरू रेडियोलोजीभित्र छन्, ती काठमाडौँमा बढी सीमित छन् र विगतका केही वर्षहरूमा त्यो सेवाहरू बिस्तारै चाहिँ उपत्यका बाहिर पनि प्राप्त हुन थालेका छन्। पोखरामा, भरतपुरमा, होइन, तपाईँको विराटनगर लगायतका सिटीहरूमा सिटी एमआरआईका अत्याधुनिक मेसिनहरू पनि भित्रिसकेका छन्। होइन, जहाँ म काम गर्छु भरतपुरमा, त्यो सिटीमा पनि अहिले 3 टेस्लाको एमआरआई, 1.5 टेस्लाको एमआरआई लगभग मेडिकल कलेजहरू, क्यान्सर अस्पतालमा छ र मैले काम गर्ने सरकारी अस्पतालमा पनि अब एमआरआई पाइपलाइनमै छ। यसको विकास चाहिँ उपत्यका बाहिर पनि एउटा द्रुत गतिमा चाहिँ भइरहेको छ मेजर मेजर सिटीहरूमा। तर यति भन्दा भन्दै पनि अझै पनि ग्रासरुट लेभलको जनसमुदायहरू ले जुन सुविधाहरू पाउनुपर्ने हो त्यहाँसम्म चाहिँ हामी सेवा सुविधाहरू एउटा साधारण एक्सरे र भिडियो एक्सरेको सेवा पनि पुर्याउन सकेका छैनौँ। त्यो अर्को दुःखको पाटो छ।
निजामती कर्मचारी भएर यहाँहरू सरकारी संस्थामा काम गर्दै गर्दा उत्साहित भएर मैले नेपाल सरकारको म एउटा कर्मचारी हो, मेरो दायित्व छ, अधिकार आफ्नो ठाउँमा होला, मैले मेरो ठाउँबाट मेरो लेभलबाट सरकारलाई पनि यो प्लानिङ दिनुपर्छ र मैले यो काम गर्नुपर्छ भन्ने खालको उत्साहित काम गर्ने मान्छेको लागि काम गर्ने वातावरण छ कि छैन? अहिलेको कुरा गरौँ।
वातावरण त एउटा त आफूमा पनि भर पर्छ, वातावरण बनाउने आफूले पनि हो, होइन। अहिले मैले गरेन भने कसले गर्दैन, अरूले गरेर मात्र त भएन, होइन। ममा चाहिँ will power भयो भने मैले पनि आफूले सक्ने सम्मको आफ्नो क्षमताले भ्याएसम्मको गर्न सकिन्छ। त्यसबाट पनि एउटा चाहिँ परिवर्तन, चेन्जहरू चाहिँ महसुस गर्ने गरी ल्याउन सकिन्छ। दोस्रो कुरो चाहिँ अस्पताल प्रशासन भयो, होइन, त्यसपछि चाहिँ अब सम्बन्धित मन्त्रालयहरू भयो, यो सबैको कोअर्डिनेसन चाहिन्छ। तर फेरि पनि भन्नुपर्ने त्यही हुन्छ, सरकारहरू एउटा छोटो समयको लागि बनाएको हुन्छ, होइन, त्यो प्लानिङहरू 6 महिना, 9 महिना, 1 वर्षको लागि हुन्छ। त्यसले गर्दाखेरि असर अवश्य पनि हुन्छ। तर पनि हामीमा चाहिँ के छ भन्दा जति पनि सरकारी सेवामा प्रवेश गरेका चिकित्सकहरू हुनुहुन्छ, निजामती कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू उत्साह नहुने भन्ने छैन, उत्साह छ।
एउटा कुरा के डाक्टर साहब, जस्तो यहाँ लोकसेवा लडेर आउनुहुन्छ, कामको हिसाबले बढुवा हुनुहुन्छ, जेसुकै भने पनि एउटा कम्पिटिसनमा आउने भन्ने कुरा छ नि, त्यो क्वालिटीको कुरा हो। यस्तो क्वालिटीको कुराहरू हामी उत्साहित भएर काम गर्ने वातावरण छैन भनेर मैले पोलिटिकली कुरा गर्न खोजिरहेको छैन कि काम गर्ने वातावरण छैन भने सरकारी संस्थामा कामको ढिलो सुस्ता भन्ने जनताको गुनासो छ, पब्लिकको गुनासो छ, यहाँहरूको आफ्नै खालको गुनासो छ।
अनि उपकरणहरू आइहाले पनि ढिलो आउने, बिक्रीपछि बनाउन टाइम लाग्ने, त्यही कुरो प्राइभेट सेक्टरमा द्रुत रूपमा अगाडि विकास भइरहेछ, सेवा सर्भिस भइरहेछ। त्यस्तो खालको विभिन्न समस्याको जालोहरू र यो परिधिभित्रका यी पात्र प्रवृत्तिहरू, क्रियाकलापहरू किन हुन्?
अनि मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ भने राज्यले स्वास्थ्य र शिक्षालाई चाहिँ आफ्नो मातहतमा लिइसकेपछि धेरै हदसम्म यो कुराको समाधान हुन्छ हैन। मेडिकल फिल्डमा उत्पादन हुने जनशक्ति पनि गभर्मेन्टले उत्पादन गर्नु पर्यो अनि गभर्मेन्टप्रति चाहिँ उनीहरू रेस्पोन्सिबल हुन सक्छन्। अहिले चाहिँ बढी प्राइभेटाइजेसन छ होइन, लगभग 80-20% होला, 20% गभर्मेन्ट उत्पादन हुन्छन् भने 80% चाहिँ आफ्नो तरिकाले उत्पादन हुन्छन्। उनीहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ नियमन गर्न गाह्रो हुन्छ। त्यो हुनाले स्वास्थ्य र शिक्षालाई पहिला सरकारीकरण गरियो भने यसको चाहिँ ठुलो हिस्सा चाहिँ समाधान हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो भनेको चाहिँ हरेक मान्छेको बेसिक निड हुन्छ। आज महँगीको लेभल, आज हैन यो ग्लोबलाइजेसनको वर्ल्डमा चाहिँ मान्छेका आवश्यकताहरू फुलफिल हुने खालको हाम्रो देशको चाहिँ अर्थनीति, आर्थिक दायित्व चाहिँ गभर्मेन्टले पुरा गर्न सक्ने नसक्ने भन्ने कुराहरू पनि छन् हैन। हरेक कर्मचारीहरूलाई चाहिँ पुग्ने किसिमको चाहिँ सेवा सुविधाहरू छ कि छैन, त्यो त बेसिक निड हो नि त। जब बेसिक निड पुरा हुँदैन अनि मान्छेले चाहिँ अलिकति फ्रस्ट्रेसन आउँछ एउटा
हामी विषयमा पनि जाउँला। यहाँ नेपाल
अनि मैले भन्न खोजेको यसरी चाहिँ कुरो के हुन्छ भन्दा सेवा प्रदायकसम्म र सेवाग्राहीसम्म पुग्दाखेरि त्यहाँभन्दा माथिका धेरै फ्याक्टरहरूले त्यसलाई असर गरेको हुन्छ। अनि मैले आफ्नो चाहिँ नियत अनुसार, मैले आफ्नो चाहिँ मेहनत अनुसार चाहिँ मैले गरौँला, तर आम कुरा गर्दाखेरि, इन जनरल कुरा गर्दाखेरि
सतै हिसाबमा घाँस, बाँस र कपासको आधारभूत आवश्यकता परिपूर्तिको कुरा हो,
आवश्यकता पनि अहिले परिपूर्ति हुन नसक्ने अवस्था पनि एउटा फ्याक्टर हो, एउटा फ्याक्टर हो, पूर्ण त होइन कुराहरू आउँछ।
जसको परिणाम पनि यो हुन सक्छ, पूर्ण होइन। ठिक छ, अब हामी फेरि विषयमा प्रवेश गरौँ। चितवनको कुरा गर्दाखेरि जो तपाईँ चितवनमा सेवारत हुनुहुन्छ, चितवनमा रेडियोलोजी सर्भिसको कुराहरू, बिरामी र सर्भिस र बिरामी र चिकित्सकको अवस्थाहरू कस्तो छ?
अब चितवनको कुरा गर्नुहुन्छ भन्दा काठमाडौँ पछि अब द्रुत गतिमा विकास भइरहेको मेडिकल फिल्ड चाहिँ चितवन नै हो हैन। दुईटा मेडिकल कलेजहरू छन्, क्यान्सर अस्पताल छ, केन्द्रीय स्तरको चाहिँ हाम्रो सरकारी अस्पताल छ र सेवा सुविधाहरू पनि त्यही अनुसार चाहिँ यहाँ चाहिँ उपलब्ध छन्। रेडियोलोजीको कुरा गर्नुहुन्छ भन्दा हामी कहाँ 3 टेस्लाको एमआरआई, दुईटा 1.5 टेस्लाको एमआरआई, लगभग 128 साइजसम्मको सिटीहरू हाम्रै सिटीभित्र चाहिँ उपलब्ध छन्। सरकारीमा पनि हामीले त्यो सेवाहरू चाहिँ सिटी स्क्यान, अल्ट्रासाउन्ड लगायतका अत्याधुनिक सेवाहरू चाहिँ उपलब्ध गराइरहेका छौँ। अब बाहिरी निजी अस्पतालहरू पनि त्यही किसिमले चाहिँ द्रुत गतिमा अगाडि बढिरहेका छन्। उनीहरूले पनि क्वालिटीलाई चाहिँ सर्वोपरि ठानेर चाहिँ अगाडि चाहिँ कम्पिटिसनमा चाहिँ आइरहेका छन्। यसले गर्दाखेरि समग्रमा चाहिँ विकास चाहिँ द्रुत गतिमा चितवनमा चाहिँ भइरहेको छ, भरतपुरमा चाहिँ रेडियोलोजीको विकास पनि।
दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा youngest senior consultant radiologist doctor Keshav पौडेलसँग कुराकानी गरिराखेका छौँ। रेडियोलोजीको महत्त्व के छ मेडिकल साइन्समा, रेडियोलोजी बिना अपुरो हुन सक्छ मेडिकल साइन्स भन्दै गर्दा प्याथोलोजीका आफ्नै महत्त्व छ, अन्य अन्य विधाका आफ्नै महत्त्वहरू छन्। मेडिकल साइन्सको एउटा महत्त्वपूर्ण विधा र विभाग हो भन्ने कुरा डाक्टर साहबको आवाजबाट क्लियर भइसकेको छ। अब प्रसङ्गलाई हामी कहाँनिर मोडौँ भने डाक्टर साहब, x-ray, video x-ray, CT scan, MRI मानव शरीरका कस्तो रोग पहिचानको लागि आवश्यकता अनुसार यसको प्रयोग हुन्छ, अर्थात् बिरामीको परीक्षण गरिन्छ। यसको आफ्नो आफ्नै महत्त्वपूर्ण होला नि त। जस्तो एक्सरे के को लागि गर्ने, त्योभन्दा माथि भिडियो एक्सरे के को लागि, सिटी के को लागि गर्ने, एमआरआई के को लागि गर्ने, सबैले बुझ्ने भाषामा कसरी व्यक्त गर्नुहुन्छ?
कस्तो बिरामीमा कुन रेडियोलोजीको विधा चाहिँ प्रयोग गर्ने भन्ने कुरो चाहिँ अब अलिकति लामो कुरा हुन्छ होइन। छोटो समयमा सबैले बुझ्ने किसिमले चाहिँ भन्न पनि यो गाह्रो हो होइन। यो चाहिँ एउटा क्लिनिसियनले, उपचार गर्ने डक्टरले हेर्नुहुन्छ, हेरेपछि चाहिँ सुरुमा के गर्नुपर्ने, त्यसमा भएन भने अर्को के गर्नुपर्ने, कसरी जाँदाखेरि उहाँलाई चाहिँ शङ्का लागेको बिरामीको चाहिँ लक्षण अनुसार शङ्का गरिएको रोग चाहिँ निदान गर्न सकिन्छ भन्ने कुराहरू उहाँले हेरेर डिसाइड गर्ने हो। कतिपय अवस्थामा हामी रेडियोलोजिस्टहरूसँग पनि उहाँहरूले छलफल गरेर डिसाइड गर्ने कुराहरू हुन्छ। त्यो हुनाले सरसर्ती यसमा यो गरिन्छ भनेर भनिराख्दा त्यो लिस्ट कम्प्लिट पनि हुँदैन र त्यसरी त्यस्तो जनरलाइजेसन पनि जनरली हुँदैन, किनभने यो आफैमा चाहिँ भेग कुरा हुन्छ यसरी भन्दाखेरि। तर सामान्यतया एक्सरे भनेर हामीले चाहिँ अब पब्लिकले बुझ्ने भाषामा भन्नुपर्दाखेरि प्रायः जसो छातीको एक्सरेहरू होइन, हड्डी जुन बोनहरू हेर्नको लागि सामान्यतया हामीले एक्सरेहरू गरिन्छ होइन। खोकी सोकी लाग्यो, निमोनियाको शङ्काहरू भयो भने छातीको एक्सरे गऱ्यो भने त्यसमा चाहिँ निमोनिया भएको, पानी सानी जम्या छ कि छैन भन्ने कुराहरू देख्न सकिन्छ। अब चोटपटक लागेर हड्डीमा केही समस्या भयो कि, फ्र्याक्चर भयो कि, भनेर हेर्नलाई चाहिँ हामीले सुरुमै एक्सरेहरू नै गर्छौँ। त्यो सामान्य रूपमा एक्सरेको कुराहरू भयो। पेटको पनि एक्सरेहरू हुन्छ। कहिलेकाहीँ अब पेटमा चाहिँ आन्द्राहरू ब्लक भएर आन्द्रा फुल्या छ छैन, अथवा कहिलेकाहीँ आन्द्राहरूमा चाहिँ प्वाल परेर अल्सर भएर प्वाल पर्ने, त्यस्तोमा चाहिँ प्वाल पर्या हो कि होइन भनेर हेर्न पनि एक्सरेहरूबाट चाहिँ सकिने अवस्था हुन्छ। यो सामान्य अर्थमा चाहिँ हामीले एक्सरेलाई यसरी बुझ्ने हो। त्यसपछि चाहिँ एक्सरे टाउको पनि हुन्छ, एक्सरे पिनासको पनि हुन्छ, घाँटीको हुन्छ, भर्टेब्राको, हरेक भागको एक्सरे हुनसक्छ। त्यसपछिको विधाहरू जस्तै सिटी स्क्यानहरू, अल्ट्रासाउन्डहरू हुन्छ। अल्ट्रासाउन्डमा चाहिँ कमनली अल्ट्रासाउन्ड गर्ने, भिडियो एक्सरे गर्ने भनेको पेटको, सामान्यतया आम पब्लिकले जनसमुदायले बुझ्ने भाषामा पेटको भिडियो एक्सरे चाहिँ सामान्यतया गरिन्छ। पेटको भिडियो एक्सरे गर्दाखेरि हामीले हेर्ने भनेको लिभर, पित्तथैली, प्याङ्क्रियाज होइन, स्प्लिन, किडनीहरू, पिसाब थैली, पाठेघर, प्रोस्टेट, पेटमा भएका अङ्गहरू हो। त्यसमा चाहिँ अब तपाईँको चाहिँ आन्द्रामा भएको घाउहरू, अल्सरहरू, ग्यास्ट्रिकहरू भिडियो एक्सरेबाट देखिँदैन। आन्द्रा सम्बन्धी समस्याहरू भिडियो एक्सरेमा प्रायःजसो देख्न समस्या हुन्छ। अर्को चाहिँ भिडियो एक्सरे गर्ने भनेको गर्भवती महिलाहरूमा गर्ने हो। उहाँहरूको चाहिँ पेटमा अरू समस्या छ छैन भनेर हेर्न र अर्को बच्चाको अवस्था हेर्न भिडियो एक्सरे सामान्यतया गरिन्छ। यो एकदम कमन युज हो भिडियो एक्सरेको चाहिँ। यसले गर्दाखेरि बच्चामा भएका समस्याहरू पनि पहिचान हुन सक्छ। यसले गर्दाखेरि आमाको ज्यान जोखिममा पर्ने केही कन्डिसनहरू छन् भने समयमै उपचार गरेर चाहिँ आमा बच्चा दुइटैको ज्यान पनि जोगाउन सकिन्छ। यसले गर्दाखेरि भिडियो एक्सरे आमा र बच्चाको हकमा चाहिँ वरदानै साबित भएको पनि छ, धेरै महत्त्वपूर्ण छ।
अब सिटी स्क्यान र एमआरआई अलिक बढी जोड दिउँ, यो दुईटै उस्तै उस्तै लाए पनि यसको प्रयोग।
त्यसपछि अब सिटीका कुरा, अल्ट्रासाउन्ड अरू विधाहरूमा पनि हुन्छ। तपाईँ अल्ट्रासाउन्ड फोक्सोमा पानी जम्यो भने अल्ट्रासाउन्डबाट राम्रो देख्न सकिन्छ, एक्सरेबाट भन्दा राम्रो देख्न सकिन्छ। अल्ट्रासाउन्ड चाहिँ हामीहरूले जोर्नीहरूको पनि अल्ट्रासाउन्डहरू गर्न सक्छौँ, अरू भागहरूको पनि अल्ट्रासाउन्ड गर्न सक्छौँ। त्यो आफ्नै ठाउँमा चाहिँ विशिष्ट महत्त्व छ तिनीहरूको। सिटी स्क्यान भनेको धेरैजसो भागहरूको सिटी स्क्यान चाहिँ हामीले गर्छौँ। टाउकोदेखि लिएर खुट्टासम्म हरेक भागहरूको सिटी स्क्यान गर्छौँ। सिटी स्क्यानको आफ्नै विशिष्ट महत्त्व छ। टाउको समस्या, सामान्य टाउको दुखाइदेखि लिएर टाउकोमा भएको ट्युमरहरूको समस्या, आँखाको समस्या, पिनासको समस्या, घाँटीको समस्या, छाती, पेट लगायत हरेक भागको समस्याहरू निदान गर्नको लागि सिटी स्क्यान चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ हैन। एक्सरेकै प्रिन्सिपलमा सिटी स्क्यानले काम गर्छ, तर एक्सरेले भन्दा धेरै कुराहरू राम्रोसँग र क्लियर डिटेलमा बताउने सिटी स्क्यान हो। र यति हुँदाहुँदै पनि सिटी स्क्यानबाट पनि प्रष्ट नदेखिने विधाहरू हुन्छन्। कुनै पनि ट्युमरहरू अथवा समस्या देखियो भने त्यसलाई चाहिँ प्रष्टसँग चाहिँ व्याख्या गर्न यो हो भनेर भन्न नसकिने कुराहरू हुन्छन्। त्यस्ता कुराहरूमा त्योभन्दा पनि माथि एमआरआईले गर्न सकिने कुराहरू पनि हुन्छन्। जस्तै टाउको ट्युमरहरूको कुराहरूमा एमआरआईले जति त्यसलाई चाहिँ विशिष्टता दिन सक्छ, सिटीले दिन नसक्ने अवस्था हुन्छ। सिटीले एउटा सर्टेन कुरा भने हुन्छ, त्योभन्दा धेरै माथिका कुराहरू त्यो ट्युमरको बारेमा चाहिँ एमआरआईले भन्न सक्ने अवस्था हुन्छ।
डायग्नोसिस गर्नलाई
डायग्नोसिस गर्न यो हो भनेर चाहिँ भन्न सक्ने अवस्था एमआरआईबाट बढी बृहत हुन्छ।
भनेपछि सबै केसको लागि नै तपाईँको सिटी र एमआरआई भन्ने होइन, विशिष्ट।
होइन, योभन्दा यो राम्रो छ भन्ने पनि त्यस्तो हुँदैन। सामान्य रूपमा एउटा फ्र्याक्चर डायग्नोसिस गर्नु पर्यो भने एक्सरे नै काफी भयो, तर त्यो फ्र्याक्चर अलिक कम्प्लेक्स खालको छ, त्यसले चाहिँ भित्रका वरिपरिका नसाहरू, मसलहरूलाई पनि असर गरेको छ छैन भनेर भन्दाखेरि सिटी स्क्यानले पनि केही भन्न सक्छ। त्योभन्दा बढी चाहिँ अझै एमआरआईले पनि मसलहरू, त्यहाँको नसाहरू, अब घुँडामा लागेको चोटहरूमा चाहिँ सिटीले पनि फ्र्याक्चर त देख्न सक्छ, तर घुँडाको भित्री भागहरूमा चाहिँ कार्टिलेजहरू, त्यहाँका लिगामेन्टहरू, सफ्ट टिस्युहरू हुन्छ नि, त्यसको बारेमा चाहिँ भन्न फेरि एमआरआई नै चाहिन्छ।
डाक्टर साहब, यति हुँदा हुँदै पनि यसको महत्त्वको विषय चर्चा गर्दै गर्दा पनि बेफाइदा पनि छन् कि हुँदैन?
हुन्छ,
मैले प्रसङ्ग किन जोड्दैछु भने प्राय एक्सिडेन्सियल केसहरूमा तपाईँको जसलेबाट एक्सिडेन्ट भयो नि, अर्को मान्छेले के भन्छ भने सामान्य पनि सिटी स्क्यान गर्नु पर्यो, एमआरआई गर्नु पर्यो, दबाब दिएको देखिन्छ।
यो महत्त्वपूर्ण कुरा हो।
कतिपय अवस्थामा त्यो बुझाइ गलत नै हुनसक्छ होइन मेडिकल साइन्सको हिसाबले। आशै बुझ्नुभयो। यसको बेफाइदाको बारेमा जानु।
बेफाइदा हरेक फिल्डको चाहिँ आफ्नै अब लिमिटेसन, रिस्कहरू हुन्छ। अब सिटी स्क्यान, एक्सरेहरूको आफ्नो एउटा विकिरण प्रयोग हुने भएको हुनाले विकिरणबाट हुने हानिहरू सिटी स्क्यान, एमआरआई, एक्सरे गर्दाखेरि हुने गर्छन्। त्यस बारेमा चाहिँ आम पब्लिकहरू पनि सचेत हुनुपर्छ। हामीले पनि त्यो चाहिँ एउटा सूचना दिनुपर्छ, सचेतना जागृत जनाउनुपर्छ उहाँहरूलाई चाहिँ। जस्तो विकिरणले हुने कुराहरूमा चाहिँ लङ टर्ममा अब क्यान्सरहरू, ब्लडको क्यान्सरहरू हुने पनि हुनसक्छ। सर्ट टर्ममा चाहिँ त्यहीँ काम गर्ने मानिसहरूलाई चाहिँ विकिरणले बढी चाहिँ त्यहीँ प्रोफेसनल्ली जो काम गर्छ एक्सरेमा, सिटी स्क्यानमा, उहाँहरूलाई बढी असर गर्ने कुरा हुन्छ। बिरामीलाई त एक एक्सपोजर हुन्छ, अलिक कम हुन्छ, तर पनि सचेतना, ओभरडोज नपरोस् भन्ने सचेतना त हुनु पर्यो त्यसमा चाहिँ। अब त्यसमा हुने थकाइ लाग्ने, छालाका समस्याहरू देखिने होइन, आँखाको रेटिना, थाइरोइड लगायतका समस्याहरू आउँछ, इन्फर्टिलिटीहरू, बाँझोपनहरू हुनसक्छ लामो समयसम्म रेडिएसनमा बस्दाखेरि, लामो समयसम्म रेडिएसन लिँदाखेरि। ती कुराहरू सिटी स्क्यान एक्सरेबाट चाहिँ हुनसक्छ। तर यो डायग्नोस्टिक रेडियोलोजीमा चाहिँ प्रोपरली युज गर्यो भने ती समस्याहरू बिरामीको लागि चाहिँ त्यति खतराको सूचकहरूमा चाहिँ आउँदैनन्। खास गरी प्रोफेसनली जसले त्यहाँ काम गर्छ स्टाफहरू, उहाँहरू चाहिँ अलिक बढी सचेत हुनुपर्छ। बढी रेडियोथेरापीहरू जो क्यान्सर भएको हुन्छ रेडियोथेरापी लिनुहुन्छ, उहाँहरूमा चाहिँ रेडिएसनले गर्ने असरहरू चाहिँ अलिक बढी देखिने कुरा हो, किनभने त्यहाँ डोज बढी हुन्छ रेडिएसनको। तथापि हामीले चाहिँ अन्नेसेसरी सिटी स्क्यानहरू एक्सरेहरू नगर्ने, गर्भवती महिलाहरू हुनुहुन्छ भने पहिलो 3 महिनामा सकभर चाहिँ सिटी स्क्यान एक्सरे चाहिँ नगर्ने, होइन, गर्नै पर्यो भने कुन भागको गर्नुपर्ने हो त्यो भाग मात्र गर्ने, पेट चाहिँ ढाक्ने उपायहरू हुन्छन्।
ए हामीले खराब हुन्छ गर्न हुन्न भन्दै गर्दाखेरि कतिपटक गर्दाखेरि खराब हुने हो, कतिपटक गर्न नहुने, कस्तो अवस्थामा गर्न नहुने भन्ने कुरा गर्नुभयो यहाँले। X-ray, video x-ray, CT scan, MRI के को लागि गर्ने, यसका फाइदा बेफाइदा आवश्यकता अनुसार बुझ्नु जरुरी छ।
बुझ्नुपर्छ, त्यो बुझ्नु पनि पर्यो र हामीले बुझाउनु पनि पर्यो, सम्बन्धित व्यक्ति संस्थाले बुझाउनु पनि पर्यो।
नेपालभरि नै प्रमुख सहरहरूमा यसको डेभलपमेन्टको विषयलाई हेर्दाखेरि यहाँहरू गर्व गर्नुहुन्छ। अबको 5 देखि 10 वर्ष बिचमा स्वास्थ्य क्षेत्रलाई नेपालको विभिन्न सहरहरूबाट हामीले एनालाइसिस गर्दाखेरि कस्तो पाइन्छ होला? रेडियोलोजीको विधागत डेभलपमेन्टको विषयलाई एनालाइसिस गर्दाखेरि यहाँले कसरी कल्पना गर्नुहुन्छ?
अब रेडियोलोजीको फिल्ड चाहिँ धेरै नै अगाडि जान्छ अबको आउने 5-10 वर्षमा, किन भन्दा अत्याधुनिक इक्विपमेन्टहरू भित्रिएकै छन्, अब भित्रिँदै पनि छन्। त्यो कम्पिटिसन हो होइन, अब प्राइभेटले पनि कम्पिटिसन गर्छ, गभर्मेन्टले पनि जनसमुदायलाई चाहिँ उच्च स्तरको सेवा सुविधा दिनको लागि आफ्नो तर्फबाट पहल गर्छ। सुरु भएको छ काठमाडौँ वीर हस्पिटल, टिचिङ हस्पिटल, कान्ति अस्पताल, बाहिरका चाहिँ अब पोखराको होइन, अब पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, विराटनगरको कोशी अञ्चल अस्पताल, भरतपुर अस्पताल लगायतका अस्पताल, बुटवलको लुम्बिनी अञ्चल अस्पताल, नेपालगञ्जको अस्पताल, सबैमा सिटी स्क्यान सेवा, एमआरआई सेवा विस्तार गर्ने योजना छ। कति ठाउँमा सिटी स्क्यान सेवा चाहिँ सुरु पनि भइसकेको छ। पोखरामा एमआरआईको चाहिँ लगभग फाइनल भइसकेको छ, भरतपुरमा पनि एमआरआई सेवा आउँदैछ। यसले गर्दाखेरि इक्विपमेन्टको हिसाबमा र टेक्नोलोजीको हिसाबमा अगाडि बढेको छ। त्यसपछि अब अर्को विधा रह्यो इन्टरभेन्सन रेडियोलोजी। यसमा चाहिँ जनशक्तिको पनि अभाव हो। अब अहिले आएर जनशक्तिको उत्पादन अलिकति बढ्दै जाँदाखेरि मानिसले चाहिँ कतातिर बढी गएर चाहिँ मैले चाहिँ राम्रो गर्न सक्छु भन्ने पनि सोचिरहेको हुन्छ, कम्पिटिसन हुन्छ नि त। यसले गर्दाखेरि आगामी 5-10 वर्षमा चाहिँ रेडियोलोजीको फिल्ड चाहिँ सुपर स्पेसलिटीतिर अगाडि बढ्छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ प्रत्यक्ष फाइदा भनेको अहिले हामीले पनि उच्च स्तरको सेवा लिनको लागि नजिकको भनेको इन्डिया जानुपर्ने हुन्छ, दिल्ली होइन। त्यहाँ पाउने सेवा सुविधा
हिजो यो काठमाडौँबाट बाहिर भन्दा पनि काठमाडौँको लागि जो नक्सलमा लाइन बस्नुपर्ने अवस्था थियो त्यो अवस्था रहँदैन भन्ने।
त्यो अवस्था त अहिले काठमाडौँ 10 वर्ष अगाडि जुन थियो त्योभन्दा अगाडि त अहिले हामी पोखरा, चितवन, विराटनगर त्योभन्दा अगाडि आइसकेका छौँ। सबै कुराहरू फेभरेबल भयो भने 5-10 वर्षमा त यो त धेरै अगाडि बढ्छ।
यो मेसेज यहाँहरूबाट विज्ञको हिसाबबाट बोल्दै गर्दा हामीले हाम्रो कार्यक्रम मार्फत, सञ्चार माध्यम मार्फत प्रस्तुत गर्न पाउँदा दर्शकको बीचमा खुसी पनि लाग्छ। यस्तै विकासको कुरा होला जोड्ने हाम्रो स्वास्थ्य दर्पणको उद्देश्य पनि हो। डाक्टर साहब व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, आभारी छौँ सर।
हस्, धन्यवाद तपाईँलाई पनि। यो स्वास्थ्य दर्पण कार्यक्रम अन्तर्गत यो नेपाल टेलिभिजनबाट रेडियोलोजी विधाको बारेमा यसका चाहिँ सेवा सुविधाहरू के हुन्, यसका लिमिटेसनहरू के हुन्, यसबाट हुने हेजार्डहरू के हो भन्ने कुरा आम जनसमुदाय समक्ष पेश गर्ने मौका दिनुभएकोमा सबैलाई धन्यवाद। हस्, धन्यवाद। धन्यवाद।
दर्शकहरू, आज हामी रेडियोलोजी विधाहरूको विषयमा पनि हामी गफ गऱ्यौँ। सिनियर कन्सल्टेन्ट यङ्गेस्ट युवा रेडियोलोजिस्ट डाक्टर केशव पौडेलसँग आजको प्रस्तुति यही टुङ्ग्याउँछौँ। अर्को प्रस्तुतिमा हामी कुनै विज्ञ या कुनै विषयमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, हामी आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ आजको यस प्रस्तुतिबाट आज्ञा चाहन्छु। नमस्कार।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10 Chitwan.
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।